बेलायतको अल्डरसट स्थित एम्पायर हलमा 7 जुन 2026 का दिन 21st Jambhala Empowerment and धर्मदेशना कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। बुद्धिस्ट गुम्बा रिडिङ युकेको आयोजनामा भएको उक्त विशेष आध्यात्मिक समारोहमा क्याब्जे ग्याङखाङ रिम्पोन्छेको पावन उपस्थिति रहेको थियो। आध्यात्मिक ऊर्जा र शान्तिको सन्देश प्रवाह गरिएको उक्त कार्यक्रमलाई संस्थाका महासचिव कमल गुरुङले सञ्चालन गरेका थिए। कार्यक्रमको सुरुमा वरिष्ठ उपाध्यक्ष कृष्ण गुरुङले स्वागत मन्तव्य राखेका थिए भने समापनको अवसरमा अध्यक्ष इन्सपेक्टर खेम गुरुङले उपस्थित सम्पूर्णमा धन्यवाद ज्ञापन गरेका थिए। कार्यक्रमको प्रारम्भमा रिम्पोन्छेलाई बेलायती शैलीमा ब्यागपाइपर बजाएर हलभित्र स्वागत गरिएको थियो। करिब 4 मिनेटसम्म ब्यागपाइपरको धुनसँगै गरिएको उक्त स्वागतपछि रिम्पोन्छेले बौद्ध परम्परा अनुसार दीप प्रज्वलन गरी विधिवत रूपमा पूजापाठ गरे। सो अवसरमा उनले बुद्ध धर्म र यसको ऐतिहासिक महत्वका बारेमा विशेष प्रवचन धर्मदेशना दिएका थिए। प्रवचनका क्रममा उनले बुद्ध धर्मको उत्पत्ति स्थल नेपाल भएको र यो भारत तथा तिब्बत हुँदै कसरी फैलिएको थियो भन्ने विषयमा प्रकाश पारे। उनले नेपाललाई एक स्वच्छ र पवित्र भूमिका रूपमा व्याख्या गर्दै बुद्ध धर्मको महत्वमाथि जोड दिए। समारोहमा हजारौं संख्यामा उपस्थित श्रद्धालु भक्तजनहरूले रिम्पोन्छेबाट वाङ अर्थात् 21st जम्भालाको अभिषेक ग्रहण गरेका थिए। बेलायतमा रहेका बौद्ध धर्मावलम्बी र अन्य श्रद्धालुहरूको उल्लेख्य सहभागिता रहेको यो कार्यक्रमले नेपाली संस्कृति र बौद्ध दर्शनलाई प्रवासमा पनि जीवन्त राख्न मद्दत पुर्याएको आयोजकले बताएको छ।
धन्यवाद। आज यस गोर्खा मिडियाको जुन हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, सबैजनालाई बुद्धिस्ट गुम्बा रिडिङ युके परिवारको तर्फबाट हार्दिक धन्यवाद। आज हामी बुद्धिस्ट गुम्बा रिडिङ युकेले तिब्बती बौद्ध धर्मको निङमा परम्पराका प्रमुख गुरु तथा 14औं ग्याङखाङ छोत्रुङ अवतारको रूपमा परिचित परम पूजनीय हिज होलिनेस ग्याब्जे ग्याङखाङ रिम्पोछेद्वारा प्रदान गरिने 21 जम्बाला अभिषेक तथा दर्श देशना कार्यक्रममा सहभागी हुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आज यस एम्पायर हलमा भइरहेको यस बुद्धिस्ट गुम्बा रिडिङ युकेको कार्यक्रममा सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको दिनमा तपाईँहरूले गुरुको हातबाट वाङ थाप्ने कार्यक्रम, गुरुबाट चाहिँ धर्मदेशना सुन्ने कार्यक्रम, गुरुबाट प्रवचन सुन्ने कार्यक्रम गरिदिने जुन कार्यक्रम छ त्यसमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस गोर्खा मिडियालाई पनि धेरै धेरै धन्यवाद भन्दै म कमल गुरुङ बिदा हुन्छु। फेरि पनि अरू अरू कार्यक्रमहरूमा भेट्दै रमाउँदै गरौँला भन्दै फेरि पनि बिदा हुन्छु। धन्यवाद।
बुद्धिस्ट गुम्बा रिडिङ युकेको आयोजनामा अनि हाम्रो दुईजना टुकु रिम्पोछेहरू, श्रद्धेय लाचेन टुकु रिम्पोछे, श्रद्धेय सोम्पो टुकु तेन्जिन रिम्पोछे, उहाँहरू दुईजनाको पनि सहयोगमा आज यो कार्यक्रम भइरहेको छ भने फेरि हाम्रो तीनवटा बुद्धिस्ट सेन्टरहरू, केन्टमा रहेको बिसिसी केन्ट पल्ट्रिलिङ सेन्टरबाट यो 13 तारिकको दिन गुरु पद्मसम्भवको अभिषेक रहेको छ। अनि ओल्डविचमा रहेको डायमन्ड बुद्धिस्ट सेन्टरमा 14 तारिकको दिन वज्रसारको अभिषेक रहेको छ। यो तीनवटा गुम्बाले संयुक्त रूपमा कार्यक्रम आयोजना गरेर गुरुलाई हामीले यो बेलायतको धार्मिक यात्रा यो अवधिभित्र धर्ममित्रहरू, उपासक उपासिकाहरू जसले यो दर्शन र गुरुको मुखारबिन्दुबाट धर्मदेशना र अमृत वचनहरू सुन्ने शुभ अवसर प्राप्त भएको छ। यो हाम्रो लागि सौभाग्यको कुरा हो। आज प्रदान गर्न गइरहेको 21 जम्बाला अभिषेक विशेष अभिषेक हो। यो लम्से परम्परामा तन्त्र वज्रयानी तन्त्रमा निधि परम्परा र वचन परम्परा दुई प्रकारको हुन्छ।
यो वचन परम्परा र निधि परम्परा दुवै समेटेको हुन्छ। निधिपति मिग्युर दोर्जेको निधिमा प्रकाशनमा भएको यो जम्बला अभिषेक अत्यन्तै अधिष्ठानयुक्त र अत्यन्तै गुरुधारा परम्परा नजिक भएको यो जम्बला अभिषेक प्राप्त गर्न सक्यो भने हाम्रो जीवनमा धेरै प्रकारको लक्षणहरू सहहरूले बास गर्न सक्ने आशीर्वाद प्राप्त हुने। यसकारण आज यो जम्बला अभिषेक ग्रहणको लागि आउनुहुने सबैजनालाई परम पूज्य गुरु ग्याङ्खा रिम्पोछेको बखरीबाट यो अभिषेक ग्रहण गर्ने सौभाग्य हामी सबैलाई प्राप्त भएको छ। मुख्य कुरा यो अवधिभित्र म यहाँहरू सबैलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, शान्त भएर यहाँ हामी नेपाली र गैर नेपाली समुदायको बौद्ध मार्गी धर्ममित्रहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। शान्त वातावरणमा हामी गुरुले दिनुभएको धर्मदेशना र उपदेशलाई राम्रो ध्यान दिएर सुनौँ, मनन गरौँ र अगर त्यति सुन्नुभयो भने अनि हामीलाई साँच्चै नै आशीर्वाद प्राप्त हुन्छ, शिक्षा प्राप्त हुन्छ। यति कुरा यहाँहरू समक्ष राख्दै भनाइलाई यहीँ विश्राम गर्न अनुमति चाहन्छु। धन्यवाद।
ལོ མེ མེ ཟ ནམ དེ སེ དེ ལ ཟེ འཁོར ལོ དང ཏྲི ཤུ ལ དང དུང དུང རྡོ རྗེ པི ཝང རལ གྲི མཆོད རྟེན རྒྱལ མཚན འཛིན ས གསུམ གནས གསུམ དགེ ལེགས སྒྲ ལས བསམ དོན ཡིད བཞིན བཀྲ ཤིས བདེ ལེགས ཕུན སུམ ཚོགས པར ཤོག། ཨོ རྒྱན ཡུལ གྱི ནུབ བྱང མཚམས པདྨ གེ སར སྡོང པོ ཡ མཚན མཆོག གི དངོས གྲུབ བརྙེས། པདྨ འབྱུང གནས ཞེས གསུངས འདྲ འཁོར དུ མཁའ འགྲོ ཀྱེ ཀྱེ ཅེས གསུངས དང འབྲུག གི བྱིན གྱིས བརླབ ཕྱིར ཞེས གསུངས སོ། གུ རུ པདྨ སིདྡྷི ཧཱུྃ། ཨོ རྒྱན ཡུལ གྱི ནུབ བྱང མཚམས པདྨ གེ སར སྡོང པོ ཡ མཚན མཆོག གི དངོས གྲུབ བརྙེས། པདྨ འབྱུང གནས ཞེས གསུངས འདྲ འཁོར དུ མཁའ ཐམས ཅད བདེ བ དང ལྡན པའི རྒྱུ། སྡུག བསྔལ དང སྡུག བསྔལ གྱི རྒྱུ དང བྲལ བར གྱུར ཅིག། སྡུག བསྔལ མེད པའི བདེ བ དམ པ མི འབྲལ བར གྱུར ཅིག། ཉེ རིང ཧོང བ བསམ གྱིས མི ཁྱབ པར གྱུར། ཨོཾ སརྦ བེ བུ ར བུ སུ ར སུ ར ཨ བ ར ཏ ཡ ཨ བ ར ཏ ཡ ཧོ བཛྲ ས བྷ ཐ ག ཏ བ ཡོ ཤི ཏ ལ ཐུབ པ 80 ཐམས ཅད ཤིན ཏུ ལེགས བྱས སུ ཉེ ནས མཆོད པའི གནས འདིར གཤེགས སོ། ཉེ བ མ ལོ མ ཀ ར མ མེ ཏོག མ བདུག སྤོས མ སྣང གསལ མ འདི ཆ མ ཉི མ ཟླ བ རིན པོ ཆེ མདོག ཕྱོགས ལས རྣམ པར རྒྱལ བའི རྒྱལ བ བདག གིས བགྱིས པ ཅི མཆིས པ དེ དག ཐམས ཅད བདག གིས སོ སོ ཕྱོགས བཅུའི རྒྱལ བ ཀུན དང སངས རྒྱས སྲས རང རྒྱལ རྣམས དང མི སློབ དང མི སློབ འགྲོ བ ཀུན གྱི བསོད ནམས གང ལ ཡང དེ དག ཀུན གྱི རྗེས སུ བདག ཡི རང། གང དག ཕྱོགས བཅུའི འཇིག རྟེན སྒྲོན མ རྣམས། བྱང ཆུབ རིམ པར སངས རྒྱས མ ཆགས།